आज चाहिँ नेपाली कागज चाहिँ कसरी, नेपाली कागजमा मुटकोट लेख्दाखेरि कसरी पट्याउनु पर्छ भनेर चाहिँ हामी क्लास सिकाउँदैछौँ है। म सुरुमा हामीले नेपाली कागजमा उल्टो र सुल्टो भन्ने हुन्छ। उल्टो र सुल्टो कसरी छुट्याउने भने जहाँ खस्रो छ त्यो चाहिँ उल्टो हो र जुन चिप्लो छ त्यो चाहिँ सुल्टो हो। हामीले लेख्दाखेरि चाहिँ सुल्टोमा लेख्नुपर्छ, अर्थात् जहाँ चिप्लो छ त्यहीँ लेख्नुपर्ने हुन्छ। यसो हेर्दाखेरि अब यो खस्रो छ, यो उल्टो हो, यो चाहिँ सुल्टो हो। कसरी पट्याउने भने अब मुटकोट लेख्नको लागि हामीले पहिला सुरु पट्याउँदाखेरि यसरी पट्याउनुपर्छ। हेर्नुहोस्, सुरुमा यो यसरी यो गर्ने, त्यसपछि ठ्याक्कै यसमै पर्ने गरेर यसरी यो पट्याउने, अर्को यो, र यसलाई पनि ठ्याक्क यहाँ बिचमा पर्ने गरेर यसरी पट्याउने। यो पट्याइसकेपछि यस्तो हुन्छ र यो चाहिँ 4 अमल जति हाम्रो छोडेको हुनुपर्छ यसरी यहाँनिर लाइन है। र यो मुनिको भागमा फेरि 2.5, जसको लागि हामीले अलिकति यति जति पट्याउनु पर्छ। यति पट्याउँदाखेरि यहाँ अलिकति यति ग्यापिङ राख्नु पर्यो है, यस्तो हुन्छ। त्यसपछि यो बिचबाट है, फेरि बिचबाट यसरी फोल्ड गर्नु पर्यो। त्यसो हुँदाखेरि यस्तो भयो। र अनि फेरि यसबाट यसरी ठ्याक्क बिचमा पर्ने गरेर फेरि फोल्ड गर्नुपर्छ। त्यो फोल्ड गरिसकेपछि यस्तो हुन्छ। र अब फेरि यहाँबाट फेरि अलिकति यसरी भनौँ यो ग्यापिङमा अलिकति छोडेर है, अलिकति छोडेर यसलाई फेरि फोल्ड गर्ने, यस्तो हुन्छ है। अब हामीले लेख्ने बेला यहाँबाट है ठ्याक्क फेरि एकचोटि फेरि बिचमा पनि फोल्ड गर्यो है। बिचमा फोल्ड गरिसकेपछि अब लेख्ने बेला यो दुईवटा लाइन छ, दुईवटा लाइनको बिचमा एउटा लाइन भयो होइन, त्यसपछि यहाँ एउटा लाइन, त्यसपछि यहाँ एउटा लाइन र त्यसपछि यहाँ एउटा लाइन छ। अब हामीले ठ्याक्क यो हेर्नुहोस्, देखिरहनु होला, यहाँबाट यो लाइनबाट सुरुवात गर्नुपर्दछ। जाहेरी दरखास्तहरू लेख्ने बेला यहाँबाट सुरुवात गर्नुपर्छ। अनि त्यसपछि अब लेख्दै जाने। अब दोस्रो पोइन्टमा कहिले कहिले अब यहाँबाट कम्प्लिट भइसकेपछि दोस्रोमा चाहिँ के हुन्छ भने फेरि अब लेख्दाखेरि दोस्रोमा चाहिँ यसरी नै फोल्ड गरेको हुनु पर्यो। फोल्ड गरेपछि फेरि यो दोस्रो स्टेपमा पनि फोल्ड गरेको हुनु पर्यो। त्यसपछि फेरि फोल्ड गर्ने, यसरी फेरि फोल्ड गर्ने, अनि यताबाट पनि फेरि त्यही अघिकै जति हो, यताबाट पनि फोल्ड गरेपछि दोस्रोमा चाहिँ यहीँबाट माथिबाट लेख्नु पर्यो, बिचबाट होइन माथिबाट। पहिलोमा बिचबाट यहाँबाट, दोस्रोमा यहाँबाट लेख्नु पर्यो। र यतापट्टि यो लाइनमा चाहिँ फोल्ड गरिरहनु परेन, यो किनकि यतासम्म लेख्नुपर्छ हामीले कुना च्यापेर, यसको पनि कुना च्यापेर लेख्नुपर्ने हुन्छ। र कतिपय स्थानमा जस्तै फिरात पत्र लेख्दाखेरि, प्रत्युत्तर लेख्दाखेरि चाहिँ हामीले यसको पनि केही यति जति फोल्ड गरेर यहाँनिर वादी प्रतिवादी लेख्नलाई मात्रै ठाउँ राख्नु पर्यो, नत्र भने अरू सबै लेख्दा बेहोरा लेख्दाखेरि यसको पनि यहीँसम्म नै लेख्नुपर्ने हुन्छ। यसरी चाहिँ नेपाली पेपरलाई चाहिँ कसरी फोल्ड गर्न सकिन्छ भनेर चाहिँ मैले तपाईँहरूसँग सानो क्लिप राखेँ। यसरी नै फोल्ड गरेर चाहिँ मुटकोट तयार पार्नुहोला। हस्त, धन्यवाद।